समृद्ध नेपाल, सुखी नेपालीको आधार डिजिटल नेपाल। डिजिटल नेपाललाई भविष्यका कर्णधार विद्यार्थीहरूसँग जोड्ने एउटा प्रयास लिभिङ विथ आइसिटी प्रस्तुत गर्दछ। My second teacher, my digital Nepal, my imagination, powered by Genis.
मेरो कविताको शीर्षक रहेको छ डिजिटल नेपाल एक अमुक सपना। मेरो यस कवितामा एक युवा छात्र छन् जसले आफ्नो आमालाई उनले राति देखेको आफ्नो डिजिटल नेपालको सपनालाई वर्णन गरिरहेको छन्। तर जब बिहानै सबेरै हुन्छ उनको सपना टुट्छ र उनले आफ्नो सपनामा देखेको डिजिटल नेपाललाई आफ्नो वर्तमान नेपालको अवस्थासँग दाज्न खोज्छन् र विद्यमान समस्याको उजागर गर्दै समस्याको निदानबारे उपाय दिन्छन्। हस्त मेरो कवितालाई स्वीकार्नुहोस्। म इतिहासलाई भुल्दै थिएँ आमा, वर्तमानको जीर्णतालाई पोल्टामा बाँधेर भविष्यको परिकल्पनामा डार्विनको सिद्धान्तलाई चुनौती दिँदै व्यस्त थिएँ, मस्त थिएँ, असिन पसिन आज म मेरो सपनीमा। मौलिकताको भूगोलमा कलिलो घाम जस्तै अन्धकारलाई छिचोल्दै अङ्कुराइरहेको थियो डिजिटल नेपाल। चन्दन घोटिए जस्तै गोडा घोटेर मिनेटको काम घन्टौँ हिँडेर गर्नुपर्ने त्यो इतिहासले हिँडाएको दुर्गम गाउँमा कालो पत्रे पुग्दा भक्कानिएकी डाँडा घरे काकीलाई बल्ल आँसुसँग साटी हाँसो किनेको आभास भएछ। नुनको लागि ज्यानको बाजी थाप्दै तुइन चढ्ने आत्माले पक्कीको पुलमा पाइला राख्दा बल्ल ढुङ्गे युग छिनेको आभास भएछ। कुना काप्चा गाउँ गाउँमा इन्टरनेट, टेलिफोन र बिजुलीको खम्बा उभिँदा खोला घरेबा मुसुक्क हाँस्दै थिए, पक्कै उनलाई बल्ल देशले चिनेको आभास भएछ। आमा, स्मार्ट नेपालले त भेदभाव गर्दैन थियो, लिङ्ग विभेद, महिला पुरुष, उमेर चिन्दैन थियो। सानो बालक होस् या वृद्ध आमा, मोबाइलबाटै हर सुविधा सबैको हात हातमा थियो। असहाय विवश भुइँ मान्छेको सहारा विज्ञान इन्टरनेटको चमत्कार सबैको साथ साथमा थियो। अलि पर पुग्दा देखेँ त्यहाँ पीडित जनताको आवाज थिचिएका थिएनन्। सूचना र अधिकार सबैलाई बराबर, ठुला बडाको छायामा साना तिना मिचिएका थिएनन्। ती बुढा हजुरबाले बिजुलीको शुल्क तिर्न या वृद्ध भत्ता थाप्न अरअरो लाठी टेक्दै पासपोर्ट झिक्न या कर बुझाउन ठुल्दाईलाई चर्को घाममा ढाड सेक्दै काउन्टर पछि काउन्टर भिडाम भिडमा कोही पनि किचिएका थिएनन्। हिमाल पहाड होस् या तराई, आकाशको तारा तिहारको बत्तीमा उनिए जस्तै चारैतिर थियो झिलिमिली। चार जात 36 वर्ण सबै भिन्न भिन्न, तर डिजिटल नेपालले जोडिएका सबै मुठीमा औँला अटाए झैँ सौहार्दमा बसेका थिए मिलिजुली। म त आश्चर्यचकित थिएँ। औँलाको एक थिचाइको भरमा खाना, लुगा, गाडी, शिक्षा र पैसा आदि इत्यादि सहजै आइपुग्थ्यो घर घरमा। IT क्षेत्रमा क्रान्ति छाएको थियो, सबै काममा व्यस्त थिए। देशमा जनशक्ति बढ्दै थिए, बेरोजगारीको त्यो विषालु समस्याको अन्तिम घडी लागेको थियो। अरबौंको वित्तीय कारोबार या खरबौंको व्यवसाय बजारीकरण या नवीन अमूल्य स्टार्टअप केवल मात्र एक क्लिक डिजिटल पूर्वाधारको आडमा क्षणमै कार्य सम्पादन भई देशले पुनः नयाँ जीवन पाएको थियो। को धनी को गरिब पुरातन खाल्डो पुरिएको थियो। राजधानी मात्र होइन थियो त समान सर्वविकास भने नि साँच्चै नै राम राज्य आएको थियो। आमा, ती कलिला स्कुल जाने विद्यार्थी कुनै आइन्स्टाइन भन्दा कम थिएनन्। शिक्षण पद्धतिमा आमूल परिवर्तनले ज्ञान भण्डार सबैको हात हातमा हुँदा बोझिल मनमा अझ झोला भारी बोकी स्कुल आउनु पर्दैन थियो। असफलता र परीक्षा फलको निराशामा कसैले वेदनाको गीत गाउनु पर्दैन थियो। ती जिज्ञासु र खोजमूलक मनले बस केवल एक क्लिक समस्याको समाधान निम्ति कहीँ कतै धाउनु पर्दैन थियो। डिजिटल शिक्षाले यसरी मोहित बनाएर पढायो कि दिनै बिताएर रातै मरे पनि शिक्षाप्रतिको मोह कदापि मर्दैन थियो। आमा, शिक्षाप्रतिको मोह कदापि मर्दैन थियो।
बजेट आएको र त्यसको परिचालन एक एक पैसा विवरण डिजिटल्ली छर्लङ्ग हुन्थ्यो। रोगबाट जोगाउने, शोकबाट जोगाउने, भौतिक दूरी राख्दै सरकारी या गैर सरकारी सबै डिजिटल्ली कार्य सम्पादन हुँदा देशले बुलेट ट्रेनको गतिमा सफलताको शिखर चुम्थ्यो। भ्रष्टाचार र दुरुपयोगताको शून्य दर थियो। आखिर डिजिटल नेपाल पो थियो त जो डिजिटल नेपालीको डर थियो। आहा, किसान त राजा जस्तै, न त त्रास न त दलालको आस, जो हर उत्पादन कृषि बाली डिजिटल सूचनाको बेगमा पुग्ने उपभोक्ताको घर थियो। अन्धकारको जन्जिर भताभुङ्ग पार्दै स्वास्थ्य, ऊर्जा, पर्यटन आदि इत्यादि पूर्वाधार अस्तव्यस्त नभई सिस्टममा सहजै चलेको थियो। आखिर डिजिटल नेपाल पो थियो त जो डिजिटल नेपालीको भर थियो। विडम्बना तर आमा, जब बिहानै विपनीको कोलाहलमा अलारामको घन्टी बज्यो, म झसङ्ग हुँदा मेरो सुनौलो सपना क्षणभङ्गुर भई मेरो छाती पोल्दै थियो। गह्रौँ मन, शिथिल मस्तिष्क, अफसोस, हताश अनि विवश थिएँ म, तर अवचेतन मन वास्तविकता र सपनीलाई न्यायको तराजुमा तोल्दै थियो। मैले देखेँ मेरो देश त मेरो परिकल्पना भन्दा युगौँ पछि छोडिएको रहेछ। कुना काप्चा गाउँमा बिजुली, नेटवर्क अनि पूर्वाधारका अवस्था दयनीय थियो। बरु हिजोका उपलब्धि पनि पो तोडिएको रहेछ। छताछुल्ल रहर सबै आम जनताको, सबै नेपाली एक सूत्रमा बेरिएका थिएनन्। हुने खानेको हातमा आइफोन, ल्यापटप मोडल मोडलका कठै हुँदा खानेको हातमा ती सादा नोकिया सेटहरू अझैसम्म फेरिएका थिएनन्। फेरि कहीँ कतै उज्यालोको किरण भेटेका एक दुई राजधानीमा मैले मेरो सपनाको पहिचान मिले जस्तो लाग्यो। परिकल्पना झैँ मेरो देश दगुर्दै त थियो, तर अह आँखा टल्किँदैमा कहीँ हिरा भेटिन्न। त्यसरी नै सम्पूर्ण डिजिटल नेपालीले सगरमाथाको उचाइ नभेटी मेरो तिर्खा पनि मेटिन्न। किनकि डिजिटल नेपाल त बन्न खोज्दै थियो, तर कुहिरोको काग जस्तै रुमलिँदै सकारात्मक प्रभाव नकारात्मक प्रभावको कालो छायामा हराउँदै थियो। अलि पर देखेँ धेरै आम विद्यार्थीले डिजिटल पूर्वाधार पाएका थिएनन् अनि पाएका पनि कोही दुरुपयोगमा फँसेका थिए। डिजिटल टेक्नोलोजीको सही प्रयोग नभई वास्तविकता बाहिर कल्पनाको खाल्डोमा अल्झेर बसेका थिए। कोही ठगिँदै थिए, कोही साइबर क्राइमको जालोमा पसेका थिए। अशिक्षित र सोझा लुट्न ब्ल्याक ह्याकरहरूले कम्मर कसेका थिए। डिजिटल व्यवसाय त अङ्कुराइरहेको थियो, लगानी त व्यापक हुँदै थियो, तर पाइला पाइलामा डरको भावना पनि थियो कि कतै आफ्नो भविष्य असुरक्षित त छैन, कतै आफ्नो लगानी डुब्ने त होइन। डिजिटल नेपाली बन्न खुट्टाहरू लगलग कामिरहेका थिए, प्रश्न अनगिन्ती र जवाब शून्य। आमा, तर ग्रहण त क्षणिक हो, कालो बादलको छाती चिरेर अवश्य सूर्य पुनर्जीवित भए झैँ डिजिटलाइजेसनको विसङ्गतिको त्रास अवश्य हट्नेछन्। डिजिटल नेपालको वीर नेपाली पो त समाधानको निम्ति रात दिन एक गरी डट्नेछन्। इन्टरनेटमा दिशा भ्रमित गर्ने वेबसाइट एप्सको भल्गारिटी डाँडा कट्नेछन्। साइबर सुरक्षा र कडा कानुनले डिजिटल नेपालमा अवरोध ल्याउने ती ठग र ह्याकरको पाता कस्नेछन्। ज्ञान र चेतनाको बिउ छर्दै सजग नेपाली भई डिजिटल नेपालको अडिग जग बस्नेछन्। जब डिजिटल नेपालमा देश सरकार आम जनतालाई आफ्नो भएको आभास हुनेछ, तब मेरो एक अमुक सपनाले म वास्तविकता साकार हुँदा सगरमाथाको काखमा म डिजिटल नेपालको न्यानो स्पर्श महसुस गरिरहेको हुनेछु, महसुस गरिरहेको हुनेछु। हस्त धन्यवाद।